जय मसीह। हामी माथि घरमा धरना कार्यक्रममा छौँ र हाम्रा पास्टरज्यू लेख्दै हुनुहुन्छ।
हामी यहाँ मकै र गहुँ खाँदै बसेका छौँ है।
पास्टर जेपी बजारे अनि मकै खाँदै धरनाको कार्यक्रमलाई सक्सेस पार्नको लागि हाम्रो संयोजकजीको साथमा हामी पास्टरहरू आउने, उत्साह दिने, प्रार्थना
र गहुँ खाँदै
प्रार्थना गर्ने
गरिदिने गरेका छौँ। र हाम्रो यो ब्यानर राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिको ब्यानर हो र यो हामी देशको लागि प्रार्थना गर्दैछौँ, देशका उच्च ओहदाका व्यक्तिको लागि प्रार्थना गर्दैछौँ। साथसाथै देशले नेपाली इसाईको हक हितको लागि केही न केही सोचोस् गरोस् भन्ने र यो धरना कार्यक्रम निरन्तर जारी छ।
जारी छ। आज 11 दिन भइसक्यो।
हाम्रो विरुद्धमा बनाएका कानुनहरू जो मौलिक ऐनमा राखिएका ती धाराहरू खारेज गरिदेऊ भनेर हामीले यो माग राखिराखेका छौँ। परमप्रभु परमेश्वर पिता, अहिलेसम्म हाम्रो प्रभु अहिलेसम्म हामीलाई वास्ता गर्न, अहिलेसम्म प्रभु हामीलाई साथ र सहयोग दिन तपाईँ बाहेक परमेश्वर अरू कोही पनि छैन।
विषय आए गठन गर भनेर भनेको छ प्रभु, आए गठन गर्योस् प्रभु।
त्यस कारण परमेश्वर पिता हामीलाई सहायता गर्नुहोस्। नेपाल सरकारसँग प्रधानमन्त्रीज्यूसँग बोल्नुहोस्, उनीहरूले हामीलाई वार्ता चोटीमा बोलाएको होस् र
हालेलुया।
प्रभु बोल्नु भएको
यो समस्याको समाधान गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ।
यस
अनि क्रिस्चियन जगतका पास्टर, अगुवा, लिडर र प्रभु क्रिस्चियनहरूलाई पनि हामीलाई साथ दिनको लागि उनीहरूसँग तपाईँ बोल्नुहोस्। उनका मानिसहरू प्रभु तीहरू आज यो ठाउँमा आएको होस्, पठाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, हाम्रो प्रार्थना सुन्ने तपाईँ परमेश्वर हुनुहुन्छ र सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित मानिसहरू तपाईँ बोल्नुहोस् परमेश्वर पिता।
केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, राजेन्द्र लिङ्गदेन, यी सबैलाई प्रभु तपाईँले छुनु भयो होला।
पवित्र आत्मा ती सबैलाई हामी तपाईँको हातमा सुम्पर्छौँ प्रभु। छुनुहोस् प्रभु, बोल्नुहोस् प्रभु।
उनको हृदयमा ज्ञान र बुद्धि दिनुहोस् उनीहरूलाई परमेश्वर।
तपाईँको महान निगाह कृपा आज क्रिस्चियन जगतलाई, तपाईँको राज्य विस्तारलाई, सुसमाचारलाई आवश्यकता परेको छ। तपाईँले सहायता गरिदिनुहोस् भनी पिता हामी तपाईँसँग गुहार माग्दछौँ।
यस
हामीलाई गुहार गर्नुपर्छ तपाईँ हुनुहुन्छ। तपाईँ अब्राहमका परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर हुनुहुन्छ, इजरायलका परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। आज हाम्रो मण्डली चर्चको परमेश्वर तपाईँ हो। हामीलाई न्याय दिनुपर्छ तपाईँ हो। यो देशको परमेश्वर पनि तपाईँ नै हो। प्रभु तपाईँ आफैले काम गरिदिनुहोस् र हामी धेरै दिन यो सडकमा बस्नु नपरोस्। प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, धन्यवाद दिन्छौँ, प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा।
आमेन, आमेन। शालोम, नमस्ते। आज हामी माइती घरमा छौँ। यहाँ हाम्रो बिचमा राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिका संयोजक कालबहादुरजी हुनुहुन्छ। उहाँसित आज हामी छोटो सोधपुछ तथा अन्तर्वार्ता गर्नेछौँ। कालबहादुर सर, जय मसीह।
जय मसीह, जय मसीह।
यो राष्ट्रिय क्रिस्चियन आयोग नेपालको सङ्घर्ष समितिको धरना कार्यक्रम आज कति दिन भयो?
आज भनेपछि पुसको 14 गतेदेखिबाट आज 23 गते लागेको छ।
हजुर,
अब गन्तीले चाहिँ कमसेकम 11 दिन
11 दिन भइसक्यो।
भइसक्यो, 11 दिन भइसक्यो।
11 दिनको उपलब्धि के भयो त? के सरकारका कोही व्यक्तिहरूले तपाईँसित केही फोन सोन भएको छ?
अब फुनसुन चाहिँ अब सरकारको व्यक्तिसँग चाहिँ अब फुनसुन भइरहेछ अब मन्त्रीज्यूहरूसँग। अब यसको वार्ताको कुराहरू अब हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब केही दिनमा हाम्रो वार्तामा हामीलाई बोलाउँछ भन्ने आशा छ, विश्वास छ।
अनि तपाईँको वार्तामा को तपाईँ एक्लै जान्छ कि तपाईँको टिमै जान्छ?
होइन, अहिले वार्ताको संयोजक चाहिँ मैले वार्ताको संयोजक चाहिँ हाम्रो उपसंयोजक उपाध्यक्षलाई चाहिँ मैले जिम्मा दिएको छु।
ए, वार्ताको संयोजक हाम्रो जेपी बज्राचार्य पास्टरजी हुनुहुन्छ।
उहाँलाई हामीले यो जिम्मा दिएको छौँ र उहाँले कतिजना लानुहुन्छ, कतिजनाको टिम बनाउनुहुन्छ, उहाँले त्यसलाई उहाँलाई जिम्मा दिएको छ।
उहाँलाई नै जिम्मा।
र अहिले म जुन संयोजक छु, यो संयोजक चाहिँ अब म यहीँ नै बस्छु। अहिले वार्तामा टोली खटाएर चाहिँ अब वार्ता सिस्टमले अगाडि बढाउने भन्ने कुरामा हामी गरिरहेको छौँ।
तपाईँको त्यो 10-11 वर्ष दिनको यहाँ बसाइबाट कति दिन तपाईँ यहाँ बस्नुपर्छ होला जस्तो लाग्छ?
अब यो ठेकन छैन, यसको अब कुनै उचित छैन। पहिलो वार्तामा सफल भएन भने अर्को वार्ता, अर्को चाहिँ अब कार्यक्रम फेरि हामीले सोध्नु परेको हुन्छ होइन। अर्को कार्यक्रमको लागि तयारी हुनुपर्छ। अब हामी यो कार्यक्रम कसरी अगाडि बढाउने, यसलाई कसरी सफल बनाउने भन्ने कुराहरूमा हामीले पूर्व तयारी बनाउँदैछौँ। हाम्रा उपसंयोजकहरू खटिरहनु भएको छ। हामीले पनि उहाँहरूलाई
अरू कमिटीका साथीहरू खट्दै हुनुहुन्छ।
कमिटीका साथीहरू खुवाउँदै हुनुहुन्छ र सम्पूर्ण देशभरि नै अहिले चाहिँ यो हाम्रो कमिटीका साथीहरूले चाहिँ देशभरि नै अब एउटा चाहिँ सशक्त चाहिँ सङ्गठन बनाउने अभियानमा पनि लाग्नु भएको छ।
अनि अब यो कार्यक्रमको लागि खर्च वर्च कसरी जुटाइराख्नु भएको छ?
अब कार्यक्रमको लागि कस्तो खर्च पर्छ भन्दा नि मैले अहिलेसम्म चाहिँ हामीले आफैले, म आफैले आफ्नै खर्चबाट चाहिँ म यहाँ बसिरहेको छु।
आफ्नै खर्चबाट सबै यो ब्यानर बनाउनेदेखि लिएर चक्टी किन्ने आफ्नै खर्चबाट भइरहेको छ
मात्र सबैको माइने आफ्नै खर्चबाट चाहिँ हामीले यहाँ बसेको छौँ।
अनि यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउन उपत्यका बाहिरका विश्वासी पनि आएका छन् यहाँ?
छैन, अहिलेसम्म चाहिँ हामी यो काठमाडौँभित्रकै पास्टरहरू चाहिँ आउनुभएको छ।
पास्टर अगुवा विश्वासीले समर्थन गरेका छन्, बाहिरबाट अहिलेसम्म कोही आएको छैन।
हजुर, बाहिर जिल्लाबाट चाहिँ सायद बाहिर जिल्लाबाट चाहिँ बाजुराबाट चाहिँ कपिल विश्वकर्माले गर्नुभएको छ फोन वार्ताबाट।
के भन्दा हुनुहुन्छ?
अब हाम्रो समर्थन छ, हामी आउन तयार छौँ। र धादिङबाट चेरुङ तामाङले भन्नुभएको छ,
उहाँ पनि आउनलाई तयार छ।
उहाँ पनि आउँछन्। र
अब बाहिरबाट हाम्रा समर्थक आयो भने उनीहरूलाई के हुन्छ? खानपिनको व्यवस्था यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले गर्छ कि तपाईँले गर्छ व्यक्तिगत?
होइन, यो चाहिँ कसो भने यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले एउटा मुद्दा लिएर चाहिँ सडकमा आन्दोलन धरना कार्यक्रम गरेको हो, तर यो व्यक्तिगत कार्यक्रम होइन,
सिङ्गो समुदायको कार्यक्रम।
सिङ्गो समुदाय, सिङ्गो क्रिस्चियन समुदायको होइन, यो हक अधिकारको निम्ति यो कार्यक्रम गरेको हो। यसको निम्ति हामीले र जिल्लामा भएका पास्टरहरू, अगुवाहरू, विश्वासीजनहरूले सो आफ्नो स्व इच्छाले आउन पर्ने बाध्य कुरा हो यो।
आफै आउँछन्, आफै खर्च गर्छन्,
अब त्यही हो, उहाँले गर्ने इच्छा र उहाँले सकिएको त भने उहाँले मण्डलीबाट कसरी हो यो कार्यक्रमलाई कसरी हो सशक्त बलियो बनाउने ढङ्गले उहाँले साथ र सपोर्ट दिनुपर्छ।
त्यो गर्नु पर्यो। अनि यो राष्ट्रिय क्रिस्चियन आयोगको नेपाल सङ्घर्ष समितिले विशेष गरी अब तपाईँ यहाँ 1 बजीदेखि बस्दै हुनुहुन्छ होइन, यो अवधिमा के गरिराख्नु भएको छ?
यो अवधिमा विभिन्न हाम्रो पास्टरजीहरूदेखिबाट धेरै निकायहरूसँग हाम्रो फोन वार्ता भइरहेको छ र यहाँ बस्ने क्रममा माइग्रेन्टहरू अब आउनेहरूलाई यसो नामहरू होइन उपस्थित गराउने कामहरू अनि विभिन्न चाहिँ हाम्रो देश अन्तर्राष्ट्रियहरूसँग चाहिँ यसो अब भए हाम्रो साथीहरूसँग यसो सल्लाह सुझाव भइरहेको छ। र यो कुराहरूको लागि जारी धेरै जिल्लाबाट चाहिँ अनि यो हामीले गर्नु लागेको यो के हो कसो हो भन्दाखेरि राम्रो कि नराम्रो भनेको यो चाहिँ एकदम अस्ति नै गर्नुपर्ने थियो, पहिलो गर्नुपर्ने थियो। हाम्रो अगुवाहरू किन चुप लाएर बसे, किन चाहिँ सुतेर बसे? आज चाहिँ यो तपाईँले यो कुराहरू अब राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले यो कुराहरू उठाउनु भएको निम्ति धेरै धन्यवाद, हामी समर्थन छौँ भन्ने कुराहरू धेरै जानकारी आइरहेछ।
ए अब हाम्रो यहाँ टिभी वर्ल्ड मार्फत तपाईँले विश्वभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यही हो, उहाँहरूलाई पनि देश विदेशमा हुनेहरू हामी नेपाल विशेष नेपाल देशको लागि प्रार्थना गरी भइरहेछ यसमा होइन, उहाँहरूले पनि प्रार्थना गर्नको निम्ति यहाँ आइदिनुहोस् भन्न मैले चाहन्छु।
ल हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।